जातीय विभेद गर्नुपर्नेको वैज्ञानिक कारण त केही, यसको साइन्टिफिक जवाब त केही पनि छैन नि। हड्डीको मात्रै समस्या भयो, हड्डीको डाक्टरलाई मात्रै देखाए समस्या समाधान हुन्थ्यो। तर यो होल बडी चेकअप गरेर होल बडी नै रिफर्म, होल बडीमै समग्र संरचनामै रिफर्म गर्नुपर्ने भएको हुनाले यो अलि बढी अलि चाहिँ ऊ छ। फेरि अब यसमा मात्रै रोग हुन्थ्यो भने ठ्याक्कै त्यहीँ हानेर चट्टै हुन्छ कि भन्ने हुन्थ्यो। दलितको समस्या भनेको जातीय विभेद मात्रै पनि समस्या होइन, हैन। पैसा मात्रै भएर पुँजीले सम्पन्न भएर पनि समाधान हुने विषय पनि भएन। यो पढेर मात्रै समाधान हुने विषयले पनि भएन। फेरि दुई चारजनालाई पहुँच प्रतिनिधित्वको आधारमा प्रतिनिधिको रूपमा संसदमा पठाउँदैमा पनि समस्याको समाधान हुने विषय भएन। यसको ओभरअल विषयमा जगबाट नै छलफल हुनुपर्छ, तलैबाट ओभरअल विषयमा हुनुपर्छ। यसको ठ्याक्कै यसको विषय विज्ञले मात्रै हेर्ने विषय रहेन कि यसमा। त्यसकारणले यो छरपष्ट किन भयो भने जस्तो काला जातिहरूको आन्दोलनले सफलता निष्कर्ष किन पायो भने कालो र गोरोभित्रको विभेद थियो, त्यसलाई मिक्सअप गर्न बित्तिकै यसको एउटा भयो। महिलाको समस्या चाहिँ किन एउटा चाहिँ ट्र्याकमा आयो भने उनीहरूको पहुँच र प्रतिनिधित्वको कुरा थियो, सिम्पल भनेको विषय छोटो विषय थियो होइन, छलफल निकाल्नुपर्छ भन्नेमा पनि केही साथीहरूको बुझाइ छ। अनि अलिकति हाम्रो उमेर समूहको, तपाईँ हाम्रो उमेर समूहको साथीभाइलाई सोध्ने अनि ठोकिनुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, यिनीहरूसँग जुत्नुपर्छ, यिनीहरूसँग पाखुरै जुदाउनु पऱ्यो भने जुदाउनुपर्छ।
चाहिँ कसले चाहिँ यहाँ मन पराउँछ र? त्यही पनि हामी दलितमाथि त उनीहरूले पहिलेदेखि नै दमन गरेर आएको, हामी त राजा चाहने कतैबाट पनि भएन। कोही राम्रो एउटा नेता आउँछ, कोही कसैले देश र देशको हितको लागि गर्छ भने उसलाई अभियसली सपोर्ट गरिन्छ, कुनै यो जातिगत होइन। तर एउटा हाम्रो जाति कसरी दबिएको छ, हाम्रो जातिलाई कसरी दबाइएको छ, सानो सानो घटना, ठुल्ठुलो घटनालाई एउटा सानो घटनाको रूपमा किन लग्ने, 10-20 हजारमा किन सेल्टाइदिने ठुलो लफडाहरू, जो चाहिँ वर्षौँ वर्ष उनलाई चाहिँ कैद छ, 20-25 उमेर कैद छ उनलाई, तर ऊ एउटा आफैमा चाहिँ गर्भवती छ भने आइमै त्यसलाई चाहिँ बलात्कार गर्दा चाहिँ गाउँको कुन अब त्यो के वडा अध्यक्ष बनेको, के मेयर बनेको, के त्यो केन्द्रमा गएर चाहिँ सांसद बनेको, तिनीहरूले चाहिँ जो चाहिँ त्यो कुरा उहाँहरूसँग पनि गएको छ। फेरि अब यो हाम्रो पार्टीको मान्छे हो, तपाईँहरूले मिलाइदिनु पर्यो भन्ने किसिमका घटनाहरू चाहिँ भएका छन्। जो अब यो दलितको हो भने एउटा तपाईँ कुनै केस गयो, एउटा दलित एउटा गैर दलितको केस गयो चौकीमा भने त्यहाँको डिएसपीले हेर्ने के हुन्छ भने ए यसको पक्षबाट ऊ सायद पीडित नै भए पनि दलित भयो भने यो केस मिलाउनलाई सहज हुन्छ है, यो केस किनभने यो दलित हो नि त, यो गरिबै होला, यो गरिब हो, यो दलित हो, यसको केस सुल्झाउन सहज हुन्छ भनेर उसले आफूले माथि पैसो खाने हुन्छ कि आफूले सुल्झाउनलाई हुन्छ कि, यस्तो किसिमको हुन्छ। जो चाहिँ एकदम मिलाउनै नसकिने, जो चाहिँ यसलाई सजाय नै दिनुपर्छ भन्ने किसिमको केसलाई पनि जालजेल भएको छ। सबैभन्दा त एउटा कुरा के छ भने हामी आफै दलित दाजुभाइहरूमा पनि हाम्रो दलितमा पनि के हुन्छ भने ए यो त ठुलो बडो हो, हामी योसँग कहाँ लड्न सक्छौँ भन्ने किसिमको जुन छ नि, अब हामीले सबै पाएको छौँ नि, राज्यबाट हामीले हाम्रो हक अधिकार इच एन्ड एभ्री कुराहरू पाएको छौँ, तैपनि यो ठुलो मान्छे हो, योसँग नसकिएला, यो चाहिँ शाह खानदानको हो, यिनीहरूसँग त हामी कहाँ सक्छौँ, त्यस्तो किसिमको होइन। अहिले जेनेरेसन चेन्ज भइसक्यो, हामीहरूले हाम्रो मान्छेहरू आइसक्यो अगाडि, हामी पनि हेर्दाखेरि डर लाग्दो छु नि, हामीसँग पनि डराइरहेछन्, बट यो दलित हो भन्दाखेरि उसको हेर्ने नजरिया नै अलग हुन्छ। यो कुरा चेन्ज गर्नु पर्यो समाजमा चाहिँ। यो दलितमाथि हुने भेदभाव जो चाहिँ सरकारले चाहिँ एउटा संविधानमा लेखेर मात्र भएन, एउटा यो दलितमाथि भयो भने कानुनी कारबाही हुन्छ भन्ने मात्र भएन, हुन त हुन्छ, तर हुनुभन्दा अगाडि केस नपर्ने भन्दा अगाडि चाहिँ गाउँघरमा नै मिलेर आउँछ भने अनि यसलाई के गर्ने? त्यसको लागि एउटा यो दलितलाई खै भन्ने अभियान जुन दाइले चलाउनु भएको छ, यो अभियानले नै गरोस् भन्ने लाग्छ। सानो सानो कुराहरूदेखि लगेर ठुलो ठुलो कुराहरूलाई चाहिँ हेरोस्, त्यसमा हामी कोही श्रमजीवी होला, कोही चाहिँ आफ्नो पेसागत होला, हरेक ठाउँमा होला, त्यो मान्छेहरूले चाहिँ जे होस् आफ्नो ठाउँबाट सहयोग गर्न सक्नु पर्यो। जस्तै अब म कुनै बाहिर जान पाएको छैन, म 30 को 30 दिन काम गर्छु, मैले मेरो बालबच्चाहरू हरेक कुरा पढाइरहेको छु, गर्नुपर्ने छ, मैले जोड्नुपर्ने छ भने मैले त्योलाई यो अभियानलाई चाहिँ कसरी हेर्न सक्छु भने केही आर्थिक सहयोग गरेर गर्न सक्छु, केही आफूसँग मनमा लागेको मैले काम गर्दै गर्दै लागेको त्यो आइडिया चाहिँ दिएर सकिन्छ कि, के कुरा दिएर सकिन्छ, कोर्डिनेसनमा बसेर सकिन्छ, के कुरामा बसिन्छ, एउटा चेनमा चाहिँ हामी दलितहरूले बस्नुपर्ने भयो। जुन यो माथिल्लो वर्गकोले जुन चाहिँ म ठुलो जातको हो भन्ने मान्छेले चाहिँ यो दमन जुन हामीमा देखाएको छ भने हामीले हामी दलित हो भन्ने किन नदेखाउने?
उनीहरूले तिनीहरू दलित हो भनेर देखाइसक्यो भने हामी दलित दलित एक ठाउँमा किन नबस्ने? एक दलित अलगै बस्ने, एक दलित अलग बस्ने भन्ने त हुँदैन नि त। अर्कोले चाहिँ तिनीहरू एउटै हो भन्छ कि हामी एउटै, हामी दुई चाहिँ किन नहुने? त्यो चाहिँ हामीले हुनुपर्छ, त्यो हामीले हुनुपर्छ। हामी दलित हो भने हामीले दलितको सङ्गठनै बनाउनुपर्छ। कसैले हाम्रो आफ्नो घरभित्र जान नदियोस्, हामीलाई कुनै छैन। उसको घरभित्र गएर उसको सुनको मूर्ति हामीलाई हेर्नु छैन, जो हामीले नै बनाएको हो। उसको घरभित्र गएर उसको ज्वेलर्स खोलेर हामीले बनाएको हेर्नु छैन। उसको दराजमा गएर हामीले बनाएका कपडा हामीले हेर्नु छैन। हामीले बनाउनु छ, हामीलाई बनाउन देऊ, अरू जातिकोलाई बनाउन नदेऊ, हामीलाई नै देऊ। हामी तिम्रो घरभित्र पस्दैनौँ, तर हाम्रो हक अधिकार हामी नै लाग्छौँ, तिमी पनि हाम्रो घरभित्र नपस। जति तिमी फोहोरी छौ त्यत्तिकै हामी पनि फोहोरी छौँ। जुन माटोमा तिमी खेल्छौ त्यही माटोमा हामी खेल्छौँ। बट किन हामीलाई यो घृणा? हामीभन्दा फोहोरी त सिँगान चुहाउने त बाहुन छ नि त, स्याक स्याक गर्दै फोहोरी भनेर हिँडेछ। उसलाई चाहिँ उसको किन, उसलाई चाहिँ छुवाछुत किन नगर्ने? उसलाई चाहिँ त्यो फोहोरीलाई किन हामीले चाहिँ सम्मान दिने? हामी एउटै छैन वर्ग, हरेक कुरा छैन। भन्छ नि काट्दा खुन सबै सबैको एउटै एउटै हो। अहिले कोही साथीले काठमाडौँमा म दलित हो या के हो भन्दैन, खुन चाहियो साथी, तेरो कुन हो, ए पोजिटिभ बी पोजिटिभ के हो भन्छ, उसले बोलाउँछ, खुन मेरो मिल्छ भने उसले लिएर नै छोड्छ। त्यहाँ म दलित भन्दैन, चाहिएको बेला भन्दैन, नचाहिएको अनावश्यक कुरामा दलित बनाइएको छ। मेन कुरा मेरो के हो भने दलितको लागि खोइ यो अभियान जुन चाहिँ दाइले चलाइराख्नु भएको छ, यो अभियानलाई चाहिँ हामीले कसरी हेर्ने? यसका पाटाहरू धेरै छन्। हामीले कुन पाटोमा बसेर चाहिँ हामीले चाहिँ यो सङ्गठनलाई अगाडि बढाउने, यो कार्यक्रमलाई अगाडि बढाउने धेरै छन् नि त। हामीले त यस्तो पनि गरिरहेको छौँ भने दलितमाथि भएको दमनको लागि हामीले चाहिँ राइट एक्सन इमिडिएटली लग्नुपर्छ, त्यसलाई भौतिक कारवाही पनि गर्नुपर्छ भन्ने किसिमको एउटा सोच विचार राखेका छौँ। अहिलेकोमा होला या नहोला, भोलिको दिनमा त्यो अभियसली हुन्छ। ए दलितसँग लाग्नुहुन्न, यसले छुरा रोप्छ है भन्ने चाहिँ हामीले देखाउनै छ, अभियसली देखाउनै छ। त्यो चाहे त्यो सिङ्गल होस् या जो होस्, यसको पछाडि मान्छे छ, त्यो त्यहाँबाट आएर एउटा मास ल्याएर एउटा हुल ल्याएर चाहिँ सपोर्टमा आउँछ है, यसलाई एक्लो छ भनेर चाहिँ नहेपौँ भन्ने किसिमको चाहिँ हामीले बनाउनु पर्छ। सबै साथीभाइले चाहिँ यसमा जोड्यौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो हिमाल सरले एकदमै ऊर्जाशील चाहिँ कुराहरू राखेर जानुभयो, गरेर जानुभयो होइन। सानैदेखि चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ मेरो गाउँघरमा पनि विभिन्न समुदायका मान्छेहरू हामी बस्थ्यौँ होइन। अनि एक दिन चाहिँ म एउटा साथीको घरमा गएको थिएँ, खड्काको घरमा होइन। उहाँको बैठकमा बसिरहेको थिएँ। उहाँले चाहिँ मलाई भित्र गइरहेको थिएँ, बाहिर जा भन्नुभयो होइन, मिल्दैन बैठकसँग मात्रै भन्नुभयो। केही हप्तापछि मेरो घरमा आउनुभयो। अनि मेरो घरमा आएर म उठेर, म बच्चै थिएँ, 9-10 वर्षको थिएँ, घाँटी पक्रेर घोग्राएर मैले लात हानेर निकाल्दै थिएँ। भनेपछि अनि अब जब हामीलाई कहिले पनि पर्सनली चाहिँ फिल हुँदैन हामी सानो जातको मान्छे हो भनेर होइन। अब हामीले चाहिँ यसो हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ पृथ्वीमा तीन प्रकारको मान्छे छ होइन। एउटा मङ्गोल प्रजातिको मान्छे छ, एउटा नेग्रो छ, एउटा चाहिँ खसारे छ होइन। हाम्रो नसल भनेको खसारे हो होइन। हामी त हाम्रो समुदाय भनेको त हाम्रो खसारे हो होइन। भनेपछि अब जुन चाहिँ समाजमा होइन, गाउँघरमा टोल टोलमा चाहिँ यो जुन व्यथिति भइराखेको छ होइन, जातकै आधारमा चाहिँ मान्छे चाहिँ धनी हुने, गरिब हुने, जातकै आधारमा चाहिँ मान्छेले चाहिँ थोरै सम्मान पाउने अथवा चाहिँ धेरै सम्मान पाउने होइन। अनि जातले नै यस्तो बनाइदिएको छ कि अब को पूजनीय हो, को चाहिँ पूजनीय होइन होइन। यो भ्रमको जालो चाहिँ हामीले चाहिँ चिर्नु छ होइन। मेरो चाहिँ एउटा धारणा के त भन्दाखेरि यो धरती कसैको बाउको त हुँदै होइन, व्यक्तिगत निजी कसैको बाउको त हुँदै होइन होइन। तर यहाँ चाहिँ मान्छेहरू भ्रममा छन् क्या, मान्छेहरू चाहिँ एकदम भ्रमित भएर चाहिँ बाँचिराखेका छन् कि म ठुलो हो भनेर होइन, र त्यो मान्छेहरू भ्रमित भइराखेका छन् कि म सानो हो भनेर होइन। हामीले यो अभियानबाट चाहिँ अब एउटै काम गर्नु छ कि त्यो म सानो हो भन्ने मान्छेको भित्र लुकेको ताकतलाई चाहिँ हामीले चाहिँ जगाउनु छ है। अब म पनि एकदमै सशक्त भएर, एकदमै चाहिँ बोलेर होइन, एकदमै चाहिँ देखिएर, एकदमै चाहिँ आफ्ना कुरा राखेर, सिकेर, बुझेर हरेक कुराको चाहिँ प्रतिकार गर्दै नेतृत्व नै लिएर चाहिँ अगाडि जाने मेरो तयारी अब भइसकेको छ होइन। म यस्ता खालका गतिविधिमा 2078 सालदेखि चाहिँ म चाहिँ संलग्न छु। म चाहिँ आफ्नै किसिमले चाहिँ एउटा चाहिँ सञ्जाल मैले बनाइराखेको छु, साथीभाइहरूसँग बोल्ने होइन, चिनजान गर्ने होइन, उनीहरूको चाहिँ विचार बुझ्ने, धारणा बुझ्ने होइन। तर अब चाहिँ म समय आयो, अब चाहिँ म चाहिँ देखेरै गर्नुपर्छ, बोलेरै गर्नुपर्छ होइन। यदि अहिले पनि चाहिँ म बोलिनँ र अहिले पनि मैले चाहिँ हामीले मान्छेलाई बोलाउन सकेनौँ भने हामी 50, 60, 70 वर्ष पुग्छौँ, हामी मरेर जान्छौँ, सकिन्छ होइन। एकपटकको मृत्यु मरौँ, हैन। सेकेन्ड सेकेन्डमा आत्मसम्मान गुमाएर चाहिँ नमरौँ, हैन। एकचोटि प्राण त्याग्ने बेलामा कठिन होला, तर आत्मसम्मान गुमाएर बाँच्न पर्दाखेरि सेकेन्ड सेकेन्डमा मर्नुपर्छ है। यो कुरा चाहिँ साथीहरूलाई चाहिँ जागरुक बनाऊ। र मुख्यतया चाहिँ म चाहिँ अब अहिले चाहिँ हाम्रो सोच भनौँ, काठमाडौँमा बसेका हरेक गल्लीमा, हैन, हरेक गल्लीमा, हरेक ओडामा, हैन, हामीले हाम्रा मान्छे खोज्दै जाने है। मेरो धारणा, मेरो सिद्धान्तै भने पनि भयो, हाम्रै सिद्धान्त हुनुपर्छ भने पनि हो, एकजना मान्छेलाई पनि हामीलाई पछि पार्ने अधिकार हुनु हुँदैन, छैन। चाहे त्यो मान्छेले महिनाको 5 रुपियाँ उठाएर होस्, चाहे नैतिक समर्थन गरेर होस्, चाहे भौतिक समर्थन गरेर होस्, हैन। यदि एकजना मान्छे पनि हामीदेखि पर जान्छ भने पहिलो नम्बरमा त्यो मान्छे चाहिँ हाम्रो ब्ल्याक लिस्टमा पर्छ, मेरो ब्ल्याक लिस्टमा पर्छ, मेरो ब्ल्याक लिस्टमा पर्छ, हाम्रो ब्ल्याक लिस्टमा पर्छ। किनकि एउटा घरमा एकजना मान्छेलाई पनि हामीलाई पछि पार्ने अधिकार हुनु हुँदैन, यो छँदै पनि छैन है। म यति नै भने, बाँकीका काम कुराहरू कसरी गर्ने, हैन, हाम्रो टिम के छ, हाम्रो चाहिँ केन्द्रीय समिति के छ, अथवा चाहिँ हाम्रो अभियानको पुरा भिजन के छ, हैन, अथवा चाहिँ के कसरी चाहिँ हामी जाने, हैन, त्यो सबै कुराहरूमा चाहिँ हामी चाहिँ छलफल गरेर बसेर एउटा निश्चित योजनासहित आफ्नो काम कर्तव्य जिम्मेवारीलाई पुरा गर्दै अभियानमा समय हामीले दिनुपर्छ। म पनि दिन्छु है त। धन्यवाद।
पहिला पहिला हाम्रो अब छठ जुन त्यहाँ पूजा हुन्थ्यो होइन, पूजा हुन्थ्यो र त्यसमा हामीलाई अरूको मण्डलीमा छिर्न दिँदैन होइन, अरूको मण्डलीमा छिर्न दिँदैन, तैपनि हामी आफ्नो एउटा सेपरेट बनाउँछौँ। तर सेपरेट बनाए पनि हामीहरूको एउटा छुट्टै राख्छ, किनभने हामीहरूको त्यहाँ धेरै छुवाछुत गर्छ होइन। र हामीले केही त्यसको विरोधमा बोल्यो भने हामीले झगडा गर्छ र हाम्रो त्यति पहुँच पनि छैन होइन। राजनीतिमा जसको पहुँच छ त्यसैको त्यहाँ कुरा बढी चल्छ, किनभने भर्खरको अब 10 महिना जति भयो हाम्रै समुदायको एउटा ऋतिक राम भन्ने एउटा साथी छ होइन, उसले एउटा अन्य जातको एउटा केटीसँग यस्तो लभ गर्यो होइन, प्रेम गर्यो, अनि पछि दुवैजना प्रेम गरेर बिहे गर्यो अर्को ठाउँमा गएर। अनि त्यो तर केटाको उमेर थियो 18 वर्षभन्दा माथि, 18 वर्ष जति थियो उसको, अनि केटीको थियो 17 वर्ष 3 महिना। र त्यो के गर्यो त्यहाँको, अब त्यसको सबै प्रमाण छ कि त्यो केटीले आफ्नो खुसी राजीले त्योसँग गएको छ भनेर सबै प्रमाण छ। तर त्यहीँको मुखियाले कता कता सोर्स लगाएर उसलाई के अरे पटक पटक बलात्कार अभद्र व्यवहार गरेर उसलाई मुद्दा दर्ता गरायो। उसको मुद्दा दर्ता पनि छ 003, मैले अस्ति गएको थिएँ त्यहाँ हेऱ्यो, त्यो बेचारा 10 महिना जति भइहाल्यो होइन, भन्नुहोस् 10 महिनादेखि जेल काटिरहेछ, 10 महिना भइसक्यो, अब यो 11 महिना चलिरहेछ, जेल काटिरहेछ। र अहिले सुनिरहेको छु कि 3,25,000 3,50,000 त्यो केटी पक्षले पैसा लियो अनि फेरि के यस्तो मिलाउन भनेछ। अनि यिनीहरू अब हाम्रो समुदायको लाग्ने भनेको अन्य पार्टी, त्यहाँ त हाम्रो दलितको कुनै प्लेटफर्म छैन, पार्टी छैन, त्यो अर्को एउटा थियो त्यो पनि ध्वस्त भइहाल्यो, किनकि यताउति गएर त अनि उसले जुन पार्टीमा लागेको छ उसले पनि भोट चाहियो र उसले उनीहरूको सपोर्ट गर्छ र यिनीहरूले पैसा दियो, पैसाले सबै कुरा मिल्छ होइन, पैसाले सबै कुरा मिल्छ। उसले जेल पनि काट्नु पर्यो, अहिले काटिरहेछ, पैसा पनि दिनु पर्यो 3,50,000, त्यो पनि दिइसकेछ, अहिले पनि जेलमै छ र केटी पनि गुमाउनु पर्यो, त्यस्तो अवस्था छ। र त्यहाँको कतिवटा घटना छ कि अब जात मिलेको भए होइन, जात मिलेको भए केही प्रब्लम हुँदैन थियो, तर त्यति जे जति समस्या मैले हेरेँ मात्र दलित भएको कारणले हो। सायद हामी दलित नभएको भए त्यस्तो समस्या हुँदैन थियो। र अर्को कुरा त्यहाँ राजनीति, अब राजनीतिमा हाम्रो पहुँच भएको भए होइन हामी गर्न सकिन्थ्यो होइन। त्यो मैले धेरै त्यहाँ प्रब्लम हेर्छु, हामीलाई हेला पनि धेरै गर्छ। त्यही भएर म सोच्छु कि अब यस्तो सङ्गठन भयो भने हामीलाई धेरै सजिलो हुन्छ। र हाम्रो अब त्यहाँ पनि नेतृत्व गर्ने व्यक्तिहरू छ, मात्र प्लेटफर्म नभएर हामी अब दबिएका छौँ। अब उहाँले दाइले यस्तो अभियान लाउनु भयो, मलाई धेरै खुसी लाग्छ। मैले सक्दो जे जति हुन्छ त्यति हामी सहयोग गर्छु र यसको विस्तारमा म प्रतिबद्धता गर्छु। ल।
भएको छ। प्रत्यक्ष लाइभमा पनि भनिराख्नुहुन्छ अनि पत्रकार सम्मेलनमा पनि भनिराख्नु भएको छ। धेरै भन्नुपर्ने भन्ने कुरा पनि केही छैन। अब किनभने अब हामी सबैले आफै जाग्नुपर्ने भयो कि अब एक अर्कालाई भन्नु पर्दा भन्दा पनि हिजोको दिनमा हाम्रो बाबाजीलाई गरेको क्रियाकलाप अनि अहिले गरिरहेका क्रियाकलापहरू त्यो हामीले बुझ्नुपर्ने हुन्छ। हिजोको दिनमा हामीलाई मठ मन्दिरमा जान दिएन, अहिले कुनै ठाउँमा एउटा कुनै एउटा हाम्रो वडाको मेयर बन्दै गर्दा, वडा अध्यक्ष बन्दै गर्दा जातीय विभेद हुन्छ, एउटा चुनाव हुन्छ। जङ्गलको अध्यक्ष बन्दै गर्दा म माथि विभेद भएको थियो, म माथि जङ्गलको अध्यक्ष बन्दै गर्दा म माथि चुनाव भएर 3जना छेत्री उठेर म एकजना दलित उठ्दै गर्दा फेरि हाम्रो कस्तो हुन्छ भने हाम्रो दलितमाथि विभेद भइरहेछ कि। अब तपाईँले अलिकति म माथि केही गर्दै गर्दा गरिरहेको छु भने हे यो त नराम्रो फटा मान्छे हामी आपसभित्रै भनिदिन्छु कि। मेन कुरा यो छोडौँ। अहिले खैरजीको बारेमा पनि धेरै मान्छेले भनिराख्नु भएको छ, स्टारमा भन्दा को कसै कसैले कमेन्ट समेत हानिराख्नु भयो होला, तर त्यो भित्र नाम चेन्ज गरेर दलितकै मान्छेहरू हुन्छ कि त्यो फटाहरू चाहिँ। तर यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अब कस्तो हो भने सबै साथीहरू मिलेर के कस्तो हुन्छ, अब कसै साथीहरूले कस्तो हुन्छ भने बाहिरदेखि मात्रै सुन्नु भएको छ, यसको भित्र रहस्य के हो भन्ने कुराहरू बुझ्नु भएको छैन। सबै एकचोटि यहाँ आएर प्रत्यक्ष, अब हिजोको दिनमा अहिले राजावादी हेर्नु त राजावादी भनिसक्नु उहाँहरूले पनि होइन, अब राजावादीले पनि अब हिजोको दिनमा राणा शासन फाल्ने हामीहरूले नै हो। हिजोको दिनमा हामी सबै चुनावमा लड्दै गर्दा माओवादी स्थापना गर्ने भनेको दलितले नै गरेको, दलितको बलिदानबाट माओवादी स्थापना भएको, काङ्ग्रेसको पार्टी स्थापना गर्ने भनेको दलितले नै गरेको, एमाले त्यस्तै भएको। खै त एकचोटि हामी आफ्नो लागि लड्दैनौँ त, अरूलाई हामीले सक्रिय गरेर माथि पुगाउन सक्छौँ भने हामीले आफ्नो लागि आफै सक्रिय गरेर हामी माथि पुग्न सक्दैन भन्ने सम्भव हुँदैन। हामी किन डराएर आएको छौँ, किन पछाडि परिरहेको छौँ? तर एउटा युवाहरूले के सोचेका छन् भने हामीसँग सपोर्ट छैन, अगाडि बोल्ने मान्छे कोही छैन, केही छैन भन्ने कुराहरू बुझ्नु भएको छ होला। त अब चाहिँ कस्तो भने अब कसैले नबुझ्ने त्यो कुराहरू। अब हाम्रो हुनुहुन्छ अब दलितको लागि दलित आफ्नो लागि आफै भन्ने अब एउटा अभियान चलाउनु भएको छ दाइले, त्यो अभियानमा सबजना जागौँ। तपाईँहरूमाथि भएको विभेद, तपाईँहरूमाथि भएको समस्याहरू सबै जिल्लाबाट आउनु भएको छ साथीहरू, सबैले आफ्नो जिल्लाको यस्तो राख्नु पर्यो, मेरो जिल्लामा यस्तो भइरहेछ। एउटा कुरा कस्तो हो भने हामी दलितहरू के गर्छौँ भने मलाई समस्या पर्दै गर्दा मैले अब खैरेजीलाई भन्दै गर्दा खैरेजी दलितका लागि दलित आफ्नो लागि आफै भन्ने अभियानमा मैले भन्दै गर्दा भोलि यो क्षेत्रीय बाहुनहरूले मलाई पिट्छ कि, मलाई के गर्छ कि, गाउँमा बस्ने दिन्छ कि भन्ने एउटा मनसाय हामीमाथि जो अहिले एक खालको हामीमाथि डर छ नि, त्यो डर पहिला हामीले बाहिर फाल्नुपर्छ। हेर्नु, हामीलाई कसैले मार्दैन, कसैले काट्दैन, हामीले भन्दै गर्दा कहिले जीवन काट्दैन हाम्रो, त्यो कुराहरू हामीले मेन ध्यान दिनुपर्ने। तपाईँहरूलाई समस्या भएको समस्याहरू अब हाम्रो एउटा केन्द्रीय टिम भनौँ, केन्द्रीय अफिस खोल्नु भएको छ, अब यहाँ तपाईँहरूले सम्पर्क गर्नु होला सबै साथीहरूले भन्दै मेरो त्यो कुरा यहाँ टुङ्गेको छ। धन्यवाद।
सबैलाई थाहा छँदैछ। फेरि यो पीडा कुनै नयाँ विषय पनि केही पनि होइन, यो सबैले जन्मेबाटै सामान्यतया शरीरप्रतिको भाव जब चाहिँ ज्ञान सुरु भयो त्यसपछि चाहिँ सामान्यतया हामीले चाहिँ भोग्दै आयौँ भनेको चेतना स्तर बढे बेलाबाटै हामी चाहिँ यो जातीय विभेद के हो, अन्याय के हो, अत्याचार के हो, हामीले त्यो एउटा भोगेर आइसकेका छौँ। अब यसलाई छुट्टै कथा बनाएर भन्नुपर्ने केही पनि छैन, यो सबैले भोगेका कुरा हो। यो त यो ऐना देखाएको, ऐना हेर्ने जस्तै हो, ठ्याक्कै यसो हेर्ने, यो सबैलाई थाहा छ म यसो छु, यो हामीले यसो भोगेका छौँ भन्ने कुरा प्रत्येकको मनमा छ। 60 लाख दलितभित्रको चेतना अलिकति 8-10 वर्ष पुगिसकेपछि जब स्कुलमा यता उता बस भनेर जब अब 6-7 वर्षदेखि जब हामी स्कुलमा हुन्छौँ त्यसपछिबाटै अहिले हामीले सामान्यतया भोगेका छौँ। प्रत्येक दलितको मनमा एउटा विद्रोह छ, प्रत्येकको मनमा एउटा त्यो चाहिँ लड्नुपर्छ, यसको रिप्लाई दिनुपर्छ भन्ने छ। अब यसमा मान्छेहरू विभिन्न तौर तरिकाबाट लागिपरेका छन्। यसमा मानिसहरूको आफ्नै आफ्नै बुझाइ छ। प्रत्येक मान्छेको टाउको छ, टाउकोभित्र बुद्धि छ, त्यो बुद्धिले आफ्ना आफूलाई दिशानिर्देश गर्छ। त्यही भएर एउटै समुदायभित्रका मान्छे पनि कोही काङ्ग्रेस आएपछि यो विभेद अन्त्य हुन्छ भन्छन्, कोही कम्युनिस्ट आएपछि अन्त्य हुन्छ भन्छन्, कोही दलितहरू राजा आएपछि अन्त्य हुन्छ भन्छन्, कोही दलितहरू पैसाले पुँजीले यो सबै कुराको अन्त्य हुन्छ भन्छन्, कसैले वर्गीय समानताले जातीय समानता हुन्छ भन्छन्, कसैले जातीय समानताले वर्ग समानता हुन्छ भन्छन्। मान्छेका आफ्ना आफ्ना खालका बुझाइहरू छन्। अलिअलि पढे लेखेको मान्छेलाई सोध्यो भने चेतना भयो भने हुन्छ भन्छन्, होइन? अलि हाम्रो बुढापाका आमाहरूलाई सोध्यो भने कर्मले बिगार्यो भन्छन्, मेरो त कर्मै यस्तो थियो, मैले त यस्तो भोग्नु पर्यो, मेरो कर्मै यस्तो थियो भन्ने हुन्छ। अनि अलिकता पढे लेखेका के प्रगतिशील भन्ने साथीहरूलाई सोध्यो भने धर्मले बिगार्यो भन्छन्, फेरि यो धर्मले मान्छेलाई चाहिँ यसो गर्यो भनेर भन्छन्। अनि अहिलेको नयाँ युवालाई सोध्यो भने एउटा यस्तो मर्मले बिगार्यो, एउटा यस्तो मर्म छ अहिले कि हामीले यसलाई भन्नुपर्छ वा यसको बारेमा छुट्टै छलफल हुनुपर्छ भन्ने छ। धर्मले बिगार्यो भन्नेहरू भटाभट धर्मान्तरको तयारीमा लागिपरेका छन्, होइन? यो धर्म फेर्नुपर्छ, कसैले अहिले कोही निरङ्कारी भन्दा रहेछन्, कोही सद्गुरु भन्दा रहेछन्, कोही क्रिस्चियन भन्ने रहेछन्, विभिन्न खालका धर्म, धर्मभित्रका उपधर्म, उपधर्म। अहिले संसारमा लगभग 3000 जति धर्म छ हैन। यसका विभिन्न उपधर्महरू छन्, यसका विभिन्न शाखाहरू, झुन्ड झुन्डहरू यसका धेरै रहेछन् यो भित्रहरू। यसले मान्छेहरू कति विज्ञहरू छन् कि उनीहरू यसलाई यसो गर्नुपर्छ भन्ने छ। यसको ठ्याक्कै एउटा मात्रै रोग हुन्थ्यो भने ठ्याक्कै त्यहीँ हानेर चट्टै हुन्छ कि भन्ने हुन्थ्यो। दलितको समस्या भनेको जाति विभेद मात्रै पनि समस्या होइन, हैन। पैसा मात्रै भएर पुँजीले सम्पन्न भएर पनि समाधान हुने विषय पनि भएन। यो पढेर मात्रै समाधान हुने विषयले पनि भएन। फेरि दुई चारजनालाई पहुँच प्रतिनिधित्वको आधारमा प्रतिनिधिको रूपमा संसदमा पठाउँदैमा पनि समस्याको समाधान हुने विषय भएन। यसको ओभरअल विषयमा जगबाट नै छलफल हुनुपर्छ, तलैबाट ओभरअल विषयमा हुनुपर्छ। यसको ठ्याक्कै यसको विषय विज्ञले मात्रै हेर्ने विषय रहेन कि यसमा। त्यसकारणले यो छरपष्ट किन भयो भने जस्तो काला जातिहरूको आन्दोलनले सफलता निष्कर्ष किन पायो भने कालो र गोरोभित्रको विभेद थियो, त्यसलाई मिक्सअप गर्न बित्तिकै यसको एउटा भयो। महिलाको समस्या चाहिँ किन एउटा चाहिँ ट्र्याकमा आयो भने उनीहरूको पहुँच र प्रतिनिधित्वको कुरा थियो, सिम्पल भनेको विषय छोटो विषय थियो होइन। जनजातिको मुद्दा किन छिटो आयो, मधेसीको मुद्दा किन छिटो आयो भने मधेसीका यहाँ धेरै साथीहरू ठ्याक्कै भन्ने हुन्थ्यो। हड्डीको मात्रै समस्या भयो, हड्डीको डाक्टरलाई मात्रै देखाए समस्या समाधान हुन्थ्यो। तर यो होल बडी चेकअप गरेर होल बडी नै रिफर्म, होल बडीमै समग्र संरचनामै रिफर्म गर्नुपर्ने भएको हुनाले यो अलि बढी अलि चाहिँ ऊ छ। फेरि अब यसमा त्यसले शरीरको सबै ठाउँमा हाल्दो रहेछ। फेरि सुगरले जस्तो ड्यामेज गर्ने कुरा भनेको त्यसले यसलाई हान्ने त्यसलाई हान्ने यो सबैलाई हान्दै जाँदो रहेछ। प्रेसर बढ्दै गयो भन्दाखेरि अरूले जसरी अब समस्या अरूका पनि छन्, फेरि यहाँ दलितका मात्रै समस्याको विषय त छैनन्, त्यसैले मान्छेहरू अलिकति अलमलमा छन्। यहाँ कसैले यसो भन्दा पनि अँ त्यही ठिक पो हो कि धर्मै फेर्नुपर्छ, धर्मले बिगार्यो भन्दा पनि हो कि त भने जस्तो पनि सुनिने फेरि होइन। पढेर सबैलाई शिक्षित भइयो भने तपाईँ हामी त लगभग यहाँ सबै एसएलसी पास गरेका त सबै छौँ, पढेर हुन्छ भन्ने भयो भने त्यो पनि फेरि मान्छेले प्रयोग गरेर हेऱ्यो। फेरि अब भूमि विहीनलाई भूमि दिएर हुन्छ, आवास विहीनलाई आवास दिएर, लाल पूर्जा दिएर हुन्छ भने लाल पूर्जाको समस्या कतिदेखि चाहिँ यो चाहिँ एउटा उसको छलफलको विषय बनेको छ, भूमिको अधिकारको कुरा हो कि। त्यही भएर यसलाई चाहिँ बडो टुक्रा टुक्रा बनाइदिएर यसलाई यो दलितको मुद्दालाई यति छिन्न भिन्न चाहिँ काम नलाग्ने बनाइदियो कि मान्छे चाहिँ कता हो कता हो भन्ने अलमल भयो क्या होइन। आहुति दाईको अलिकता मजाले इतिहासका कुरा सुन्यो भने ओहो भन्ने हुन्छ होइन। प्रकाण्डजीको विद्रोही स्वभाव होइन, ठोक्नुपर्छ यी सामन्तीहरूका टाउकोमा बम पड्काउनुपर्छ भन्ने मुठी कसिया देख्दा ठिक पो हो कि फेरि त्यो पनि भने जस्तो पनि लाग्ने फेरि। प्रकाश सपुतले बडो मिठो तरिकाले गीत गाउँदाखेरि खेम सेन्चुरीले कामी दाईको छोरो गीत गाउँदा ओहो गीतै गाएर पो समस्या समाधान हुन्छ कि त, कहाँबाट एउटा गरेर हुन्छ कि भन्ने। अलिअलि देश विदेश पढेका साथीहरू, पढाइ लेखाइ गरेका यसो गरेका साथीहरू, बजारका अलिअलि व्यापार व्यवसाय गरेका साथीहरू सोध्दैन त अब थर थर फेरिदिनुपर्छ सबै दलितहरू। अहिले अब थर फेर्ने परम्परा मेनु हेरे जस्तो ट्याक्कै हेर्ने, तपाईँलाई कुन थर चाहिन्छ ट्याक्कै रोज्ने, आफ्नो अनुहार हेर्ने, जुङ्गा जुङ्गा छ भने त्यसले ठगुरी लेख्ने, अब त्यो ऊ भन्छ नाक लामो लामो छ भने त्यसले गौतम सौतम बाहुन तिवारी केही लेख्ने होइन। आफूलाई कुन थर चाहिन्छ अब यो बाहुन बुद्धि लगायो उनीहरूले, राज्य तर्स्यो नि त होइन। जातीय विभेद गर्नुपर्नेको वैज्ञानिक कारण त केही, यसको साइन्टिफिक जवाब त केही पनि छैन नि। माथितिर फालेको वस्तु तलतिर किन झर्छ भन्दा यसको साइन्टिफिक जवाब चाहिँ पृथ्वीको गुरुत्वाकर्षण बलको कारणले गर्दा माथितिर फालेको वस्तु फेरि त्यसको घनत्वको आधारमा त्यो तल त्यति नै छिटो झर्छ। कपास ढिलो झर्छ, ढुङ्गा छिटो झर्छ, किन भन्दा त्यसको घनत्व बढी हुन्छ, त्यसलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ भन्ने यसको साइन्टिफिक जवाब हो होइन। पानीभित्र चाहिँ यसरी डुबाइयो भने त्यो फेरि माथि किन जान्छ भन्दा पृथ्वीको त्यो पानीको ऊर्ध्व चापले गर्दाखेरि त्यो माथितिर जान्छ। बेलुनलाई पानीभित्र डुबाइयो भने किन जान्छ, डुब्दैन भन्दा यसको साइन्टिफिक जवाब के हो भने पानीको ऊर्ध्व चापले गर्दा त्यो माथितिर आउँछ भन्नुहुन्छ। तर मान्छेलाई मन्दिरमा छिर्न नदिनेको वैज्ञानिक कारण के हो त, यसको साइन्टिफिक जवाब के हो भन्दा त यसको केही पनि छैन। त्यही भएर अहिले बजारका चाहिँ गैर दलितहरू चाहिँ आत्मरक्षाको तयारीमा छन्। उनीहरू चाहिँ होइन केही फरक पर्दैन, हामीले कृष्ण दमाईलाई चाहिँ उसमा राखिदिउँ नि त भन्दा कतिपय मान्छेहरू फेरि धार्मिक सुधार गर्नुपर्छ भन्ने छ। दलितलाई मन्दिर पसाएर हुन्छ कि भन्ने मान्छे फेरि छ। मन्दिर कसो भन्दा फेरि बाहुनको मन्दिरमा दलित छिर्ने कुरा। यो ओभरअल विषयमा चाहिँ यो गजाङ गुजुङ भएको छ यो दलितको मुद्दाहरू। संसदमा रहेका संसदवादी दलहरू प्रतिनिधित्वलाई मजबुत बनाइयो भने यो आफै हटेर जान्छ, घटेर जान्छ।
भन्नेमा फेरि उनीहरूको एउटा छ। त्यसैले यहाँ सबैका विभिन्न खालका चाहिँ मान्छेहरूको चाहिँ तर्कहरू छ, यसलाई फेरि मान्नु पनि पर्छ, त्यस कारण यसलाई फेरि स्वीकार्नु पनि पर्छ। पुस्ताको आधारमा पनि यो फेरि बडो ऊ पनि छ। तर ओभरअलमा बुझ्नुपर्ने कुरा के हो भने हामीले सिधा भनेको यसमा चाहिँ सिधा मेरो बुझाइ चाहिँ त्यसमा गर्ने के हो त भन्दाखेरि यो पल्लो घरको मान्छेले जस्तो जिन्दगी बिताएको छ त्यस्तै जिन्दगी हामीलाई पनि चाहियो भन्ने हो। सिम्पल तरिकाले यसको सिम्पल कुरा गर्ने हो भने उनीहरूलाई धारामा अवरोध छैन, स्कुलमा अवरोध छैन, पहुँच प्रतिनिधित्व कुरा देश विदेशमा अवरोध छैन, खानेकुरामा अवरोध छैन, भूमिमा अधिकार छ, प्रतिनिधित्वको अधिकार छ, सबै खालका अधिकार छ भने दुईटा कुरा चाहिँ हामीले अस्ति सुरुदेखि नै उठाउँदाखेरि लेखेको र देखेको कुरामा चाहिँ यो चाहिँ समानता हुनु पर्यो। एउटा समाजमा देखेको के छ, एउटा व्यवस्थामा लेखेको के छ, संविधानमा लेखेको कुरा के हो, समाजमा देखेको कुरा के हो, यो दुईटा विषयमा चाहिँ रिफर्म गर्नुपर्छ भन्ने हो। अब पछिल्लो समय हामीले जे खालका मुद्दाहरू 77देखि जाजरकोटमा नवराज विश्वकर्माको हत्या भयो, अब उनीहरू घचाघच हामीलाई चुलोमा पँधेरोमा सबै ठाउँमा छोपेर मारेको छ। अब हामी चाहिँ बजारमा अलिकता बलियो वकिल को छ भनेर खोज्दै हिँडेका छौँ, मुद्दा जिताइदिने खालको वकिल को छ, पोस्टमार्टम रिपोर्ट राम्रो कसले हामीले चिनिया डाक्टर छ किन भन्ने यस्तो ढङ्गबाट चाहिँ हाम्रो छलफल हुँदैछ। अहिले बलियो वकिल हाम्रा चेलीबेटी बलात्कार गरिदिने, बजारमा मुद्दा जिताइदिने नाम चल्या वकिल को छ त हजुर, ल हाम्रो बहिनीको बलात्कारको लागि लडिदिनु पर्यो भन्ने यस्तो खालको बैशाखी टेकेर हामी आन्दोलन कहिलेसम्म गर्ने त, होइन? अहिलेसम्म काङ्ग्रेसको बैशाखी टेकेर काङ्ग्रेसले हाम्रो लागि बोलिदिनु पर्ने, हामी जहिले पनि डिपेन्डेन्ट उसमा चाहिँ यो मुभमेन्ट चल्यो, काङ्ग्रेसको झन्डा बोक्ने ताकि काङ्ग्रेसले हाम्रो बारेमा बोलिदिनु पर्ने, एमालेको झन्डा बोक्ने ताकि एमाले हाम्रो बारेमा बोलिदिनु पर्ने, राजावादीको झन्डा बोक्ने ताकि त्यसले हाम्रो बारेमा बोलिदिनु पर्ने भन्ने। त्यसो भए तपाईँको हात खुट्टा यो पाखुरा भएको अर्थ के हो त? सबै बैशाखी नै टेक्ने भयो त, सबै अर्काको लागि अर्कालै अँगालोमा चाहिँ हामी पुग्ने हो भने हाम्रो आफ्नो अस्तित्व चाहिँ के हो त? त्यसैले अहिले दलितका लागि दलित भनेर हामीले जे नाम राख्यौँ, आफ्नो लागि आफै भनेर जे स्लोगन दियौँ यहाँ, जन्म मृत्यु र आत्मसम्मानको लडाइँ चाहिँ यो आफै लड्नुपर्छ भन्ने हो। अर्काको बैशाखी टेक्दा तपाईँले फेरि काङ्ग्रेसले भने मान्नु पर्यो, एमाले भने मान्नु पर्यो। यो भन्दा गर्दा हामी कुनै दलीय व्यवस्थाको विरोधी चाहिँ होइनौँ फेरि। यहाँ कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्, कोही क्रिस्चियन छन्, कोही हिन्दू छन्। म ओसोमा आफ्नो खालको, म कुनै धर्ममा नास्तिक जस्तो हुँ, म आफ्ना आफ्ना खालका विचारहरू छन् मान्छेको, यहाँ आफ्ना आफ्ना खालका बुझाइहरू छन् यहाँ मान्छेहरूको, होइन? तर ओभरअलमा कुरा के हो भने संसारमा हाम्रो मात्रै समस्या त होइन, यहाँ 3000 भन्दा बढी धर्म छन्, विभिन्न खालका सम्प्रदायहरू छन्, तर अरूले जुन डिग्निटीका साथ आत्मसम्मानका साथ बाँचेका छन् त्यो चाहिँ हामीले बाँच्न किन पाएनौँ? अबको ओभरअलमा यसको लडाइँ। तर यो भन्दै गर्दा चाहिँ यो आन्दोलनको सबसे मजबुत मान्छे, सबसे विद्वान मान्छे चाहिँ म होइन। फेरि म पनि तपाईँ जस्तै भड्किएर हिँडेको आन्दोलनमा एउटा भाइको हत्या, आमाको बलात्कार, बहिनीको बलात्कार देख्न नसकेर यसका विरुद्धमा चाहिँ म लड्छु, मैले जानेको गर्छु, खोज्छु भने म पनि यो विषयको चाहिँ इन्टर्न गरिरहेको शिक्षक हुँ। म पनि फेरि यसको प्रोफेसर पनि होइन, म इन्टर्न गरिरहेको, एउटा इन्टर्नसिप गरिरहेको एउटा, म एउटा शिक्षाको विद्यार्थी, म शिक्षा एजुकेसन पढेर आएको हुँ म, होइन? भने जति बेला चाहिँ एउटा प्रशिक्षार्थी शिक्षकको रूपमा पठाइन्थ्यो, म अहिलेको दलित मुभमेन्टमा चाहिँ म पनि यसको एउटा प्रशिक्षार्थी शिक्षक हुँ। यो म पनि रिसर्च गरिरहेको छु, के गर्दाखेरि ठ्याक्कै ठिक हुन्छ। यसको इतिहास मात्रै सुनाएर मान्छेलाई हुने कुरा त होइन होला। मारेरै हुन्थ्यो पनि माओवादी जनयुद्धमा सबैभन्दा बढी दलितहरू मरे, टाउकोमा छर्रा, शरीरमा गोली, मनमा पीडा, सबै खालका त्यो घृणा अपमान भोगेर अहिले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेका हिजोका माओवादीका लाल सेनाहरू आज त्यही भारतको 55 डिग्रीको तातोमा अटो रिक्सा चलाएर बसिरहेका छन् आज, होइन? लडाइँ कस्तो खालको लडाइँले अहिले सबैका व्यवस्थापन भयो, तर हाम्रो मात्र व्यवस्थापन हुन किन सकेन? त्यसैले मैले चाहिँ यसमा देखेको, तपाईँले मलाई सोध्नुभयो के हो भनेर सोध्नुभयो भने मेरो चाहिँ यसमा सिधा बुझाइ छ, यो राज्यले लागू गरेको विषय हो, जात बनाएर राज्यले लादेका विषय हो, जातै बनाएर कानुनै बनाएर राज्यले लादेको विषय राज्यले जिम्मा लिनुपर्छ भन्ने दुईटा कुराले जिम्मा लिनुपर्छ। एउटा राज्यको नागरिक भएको नाताले यहाँको प्रत्येक नागरिकको जिम्मा राज्यको हो, अर्को राज्यले नै कुनै बेलाका शासकले नै जात बनाएर कानुन बनाएर मानिनस् भने हेर्नेको आँखा निकाल्ने, बोल्नेको जिब्रो निकाल्ने, सुन्नेको कानमा तेल हाल्ने, जसरी चाहिँ बनाएर धर्मको आधारमा जातको आधारमा मान्छेलाई जसरी चाहिँ न्याक्यो यो राज्यले जिम्मा लिनुपर्छ भन्ने। पछिल्लो समय मैले हाम्रा साथीभाइहरू हामीले जसरी गृहमन्त्री रमेश लेखकले गरेको कर्मको विरुद्धमा जसरी हामीले आवाज उठायौँ, त्यसमा पनि मेरो सिधा बुझाइ त्यही थियो। गृह प्रशासन भनेको यहाँको नागरिकहरूको रक्षाको एउटा कानुन कार्यान्वयन गर्ने कुरा, अर्को उनीहरूको समग्र आत्मसम्मानको समग्र अधिकारको रक्षा गर्ने निकायबाटै यो खालको अपमान हुँदाखेरि चाहिँ यसका विरुद्धमा लड्नुपर्छ भन्ने समग्र नेतृत्वबाट यो गलत भएको हुन्। त्यही भएर यसमा मेरो चाहिँ सिधा बुझाइ चाहिँ के हो भने अहिलेको संरचना आउँछ तल वडादेखि माथि केन्द्रसम्म विभिन्न खालका संरचनाहरू छन्। शक्ति त्यहाँ छ, पहुँच त्यहाँ छ। शक्तिको आडमा, पहुँचको आडमा, प्रतिनिधित्वको आडमा यिनीहरूले हामीलाई दबाइरहेका छन्। अहिले दलित एउटा कामी, एउटा दमाई, एउटा सार्की, एउटा गाइने, एउटा डुम चमार मुसरको छोरो नेपाल प्रहरीको आइजिपी हुन्थ्यो एउटा चमार भने आज दलितहरूको हालत के साँच्चै यस्तो हुन्थ्यो त? मैले यसो सुन्थेँ भने रूपमाङ्गद कटुवाल आइजिपी हुन बित्तिकै राति चाहिँ उनले सारा कटुवालहरूलाई जम्मा गरेछन् हेडक्वार्टरमा। ल देशभरिका चाहिँ कटुवालहरू कति छन् सबलाई यहाँ बोला भने हाम्रै दैलो हुँ छातीकोटका ती कटुवालहरू, ती सोतका कटुवालहरू दुईचोटि तिनचोटि मिसन गयो क्या। हेर्नुहोस् होइन, मैले यसो त्यहाँभित्र त्यो कटुवाल भन्न बित्तिकै आइजिपीले ट्याक्क दाई हजुर अब ठ्याक्क साइन लाउनु खुट्टामा ट्याक्क कटुवाल भनेर तिनचोटि मिसन गयो ती केटाहरू, केही छैन के कटुवाल भएको कारणले गर्दा, जातै भएको कारणले गर्दा उनीहरू जन्मिँदै जातै जमदार भने जस्तो जन्मिँदै ठुलो भइहाले होइन। कोही मान्छे थापाको कुलमा जन्मियो भने म त छेत्रीको छोरो थापा काजी, ऊ जन्मे उसले कुनै कर्म गर्नु परेन के, केही पनि गर्नु परेन, ऊ जन्म जातै ऊ जन्मिन बित्तिकै अटोमेटिक ठुलो भइहाल्यो। फेरि बाहुनको घरमा कोही पाण्डेको घरमा कोही शर्माको घरमा जन्मियो भने ती जैसीका छोराहरू जन्मिँदै फेरि ती जैसी बाजेका छोराहरू ती जन्मिँदै हाम्रो घर उता ती जन्मिँदै हामीले भन्दा तिनले हामीले बरु जाँड खाएनन्, ती बरु ल्याङ फ्याङ भएर जाँड खाएर हिँड्छन् होइन। तर तिनीहरू चाहिँ जैसीका छोरा भएर जैसीका नाति भए फेरि होइन। हामीले भन्दा धेरै चाहिँ भैँसी तिनीहरूलाई खाइसक्यो होइन, तर तिनीहरू चाहिँ फेरि जैसीका छोराहरू भएर उपाध्याय बनेर नै उनीहरू हिँड्नु पर्यो। जातकै आधारमा थरकै आधारमा उनीहरूले कति फाइदा लगे त त्यो थर भएकै कारणले, हामी थर भएकै कारणले ट्याक्कै चाहिँ उसमा पनि फेरि कुनै बिना अपराध फेरि बिना गल्ती होइन। त्यसैले अब यो कुरा फेरि गुनासो मात्रै गरेर हुँदैन साथी फेरि होइन। ए मलाई यसो भयो त्यसो भयो, हाम्रा आमा र माइजू चाहिँ भेट्नु बित्तिकै रातभरि कुरा गरेर नसुत्ने क्या। अनि के कुरा गर्छन् भन्दा मामा बिहे गरेको तिनवटा बच्चा जन्मिन त्यही माइजू छोडेर जोगी भएर हिँडिहाल्नु भयो। अनि हाम्रो बा फेरि आमा पिटिरहने टाइम टाइममा होइन, आमालाई पिटिरहने, अनि के कुरा गर्ने भनेको यही मनका कुरा मात्रै, ए यस्तो गर्छन् उस्तो गर्छन्, माइजूले तपाईँको भाइले यस्तो गरे उस्तो गरे भन्ने भाइ कुरा सुनाउने, अनि आमाले फेरि ए म यस्तो यस्तो बुहारी आमाजु बुहारी चाहिँ रातभरि कुरा हेरेर नसुत्ने। हामी पनि त्यस्तै फेरि रातभरि कुराहरू गर्ने, तर फेरि क्रान्ति विद्रोह गर्न चाहिँ अब बाले फेरि आमा छोड्न, आमाले फेरि बा छोडेर पनि फुत्तै हिँड्न पनि नसक्ने, माइजूले पनि मामा गयो त त्यसले छोडेर गयो म पनि जान्छु भने फुत्तै क्रान्ति चाहिँ गर्न नसक्ने, घर छोडेर हिँड्न चाहिँ नसक्ने। अनि रातभरि कुन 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 घरभित्र के पो गरेका छन् भने जस्तो कुरा गरेर चाहिँ हाम्रो आमाको र माइजूको जस्तो कुराकानी गर्दा त्यो गरेर हुँदैन फेरि क्रान्ति होइन। कोठाभित्र चाहिँ मैले यसो हेरेँ, म 64देखि संविधान सभाको रिपोर्टिङ गरेर आइरहेको छु। म संविधान सभाको एउटा संसदीय मामिलाको पत्रकार हुँ। पहिलो संविधान सभादेखि नै संसदभित्र भएका प्रत्येक छलफल विषयगत समितिका छलफलको एउटा कुनामा बसेर एउटा रिपोर्टिङ गरेको रिपोर्टर हुनुको नाताले यी संसदवादी दलहरूको यिनीहरूको प्रत्येक कुरालाई मैले नजिकबाट चाहिँ एउटा त्यो अनुभव खिच्ने चाहिँ सुन्ने चाहिँ मौका प्राप्त भएको छ। तर समग्रमा ओभरअलमा बुझ्दै जाँदाखेरि त्यसो भए त कालीमाटी स्कुलमा सँगै मसँगै ढुङ्गा ओछ्याएर पढेको साथी त्यो गणेश कोइराला अहिले दैलेखको सहायक सिडिओ छ होइन। यिनीहरूले छुट्टै आर्जन कहाँबाट गरे त्यो फेरि त्यसो म अहिले पनि यसो हेर्छु फेरि होइन। हामी सँगै पढेको साथी चाहिँ अहिले डिएसपी भएको छ, सँगै पढेको साथी चाहिँ त्यो सहायक सिडिओ धेरै छन् फेरि यो उमेर समूहका, हामी चाहिँ सँगै पढेका साथीहरू। तिमीहरूले त्यस्तो के चमत्कारिक शक्ति के आर्जन गरे त त्यस्तो, ताकि उनीहरू चाहिँ फुत्तै त्यहाँ पुगे। म चाहिँ 7 चोटि फाल्ने पुलिसको सिपाही, मलाई अहिले यस्तो लाग्छ होइन, म अहिले दौडाइदिएँ भने म जित्दिन्छु क्या। म अहिले पनि भनेपछि त म त अहिले 16 वर्ष अगाडि 17 वर्ष अगाडि त 7 चोटि होइन हामी के झन् दौड्यो सबै कर्छ ट्याक्टुक आउँछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय प्रहरी तालिम केन्द्र नेपालगञ्ज जाँदा म कति दौडी दौडी होइन, सबले घरमा चाहिँ उठान हाइट साइड छ पुलिस उलिस आउनुपर्छ भनेर उ गरिदिने होइन। अब त्यो जो त्यहाँ त्यो 2 राउन्ड दौडेर थाक्यो भनेर त्यो निस्किएको छ झोला बोकेर त्यसको नाम निस्किन्छ होइन। अब हामी सबै कटायौँ अब निस्क्यो भने भोलि तालिममा जाँदा नाम छैन। कोही आँखा यसो तड्के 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 यसो यसो हेर्ने पनि त भएको छ फेरि होइन। कसैको औँला कुटेछ त्यो उसमा मैले हेरेँ त्यो पनि भएको छ फेरि, कसैको दाँतै छैन त्यो पनि भएको छ फेरि, वेट नपुगेर केरा खाएर त्यो दौडिन नसकेको होइन, 2-3 किलो केरा खाएर वेट बढाएकाहरू पनि त्यो दौडिन नसकेका मान्छेको त नाम निस्क्यो। हाम्रो 7 चोटि पनि हाम्रो नाम फालियो। अब हामी जति मान्छे के पुलिसको सिपाही हुन नालायक मान्छे हो त तर के हो भने समग्र संरचनाभित्र हामी छिर्नै पाएनौँ। हाम्रो मान्छे थिएन नि त्यहाँ, ए रामदाउडी आँखा झिमिक बारेर यसो फाल्थ्यो है। यो खालको चाहिँ उ छ साथी। त्यसैले यो फेरि गुनासो मात्रै गरेर के हुँदैन। मेरो ओभरअल सबै समग्र साथीहरूलाई मेरो एउटै सुझाव के हो भने धामी झाँक्रीमा र डाक्टरको त्यो उसमा चाहिँ उयो हाम्रो एमबिबिएस पढिरहनु भएको साथी हाम्रो मदन सार्की यहाँ हुनुहुन्छ, उहाँ एमबिबिएस पढिरहनु भएको छ पछि बताउनुलाई। यिनीहरूको त्यो अध्ययनभित्र त्यो मन्त्रभन्दा छुट्टै चाहिँ एउटा अर्को मन्त्र हुन्छ कि कुनै पनि मन्त्रले कुनै पनि त्यो औषधिले काम गरेन भने भर्खर बच्चा जन्मियो, कुनै पनि औषधिले काम गरेन र बच्चा बोलेन भने डाक्टरले तुरुङ्ग खुट्टामा झुन्नाएर यस्तो ठाडो मुन्टो पारेर प्याट्ट हान्छ क्या पछाडि, होइन? यो कुनै त्यो ऊभित्र पर्दैन फेरि, यो त्यो डक्टरको कुनै पनि पढाइभित्रको विषय, त्यो करिकुलमभित्रको विषय होइन कि त्यो ठाडो खुट्टा लाएर ढाडमा हान्ने, प्याट्ट हानेर चिया रोयो भने यस्तो हल्लाइदिएर हान्छ। अन्त धामीले पनि यसो चाहिँ हातमा लिएर हुँ गरेर ट्याट गरेर हान्छ नि, हट त्यो कुनै मन्त्र होइन, हट गरेर कुनै मन्त्र होइन त्यो। यो एउटा मन्त्र चाहिँ हामीले हान्नुपर्छ। यिनीहरूले जसरी लहटे नै हामी पनि फर्केर हट गर्नुपर्छ एकचोटि पछाडि फर्केर, होइन? अन्त भैँसुरकाले ती बाहुनले के पढाएन, तिनीहरू हामीभन्दा ठुलो भयो त फेरि, तर तिनीहरू त ठुलै भइरह्यो नि त। त्यो कस्तो भयो भन्दाखेरि हामी भागिरहने, यिनले लहटिरहने, यिनले लहटेर हामी भागेर रहन्छ कि हामी भागेका कारण यिनले लहटाएर रहेछ फेरि, होइन? कुकुरले पनि तपाईँ भाग्ने बेलासम्म लहट्छ तपाईँलाई, तर फर्केर हट गर्नुभयो भने कुकुर पनि एकछिन हुँ गर्छ, रोकिन्छ यसलाई। अहिलेसम्म हामी भाग्या भएर यिनले लहट्या रहेछ कि तपाईँ मर्न तयार भएर यिनले मारेर रहेछ, तपाईँ सकिन तयार भएको कारणले यिनले सकाइदिया रहेछ क्या, यिनले सकाएर हामी सकाएर रहेनछ। तपाईँ गुलाम बन्न तयार भएको भएर यिनले मालिक बनाएर रहेछ। तपाईँले भन्नु म गुलाम बन्छु हजुर, सरकार हजुरै हो भनेको तपाईँ झुकिया भएर यिनी ठुलो बनाएर रहेछन्। म हुन्न भन्दा बित्तिकै यिनको दम त नपुग्दो रहेछ नि त। मै हुँ भन्ने मान्छेहरूलाई चाहिँ हत्केडी नआउँदा हामी त खोइ निषेधित क्षेत्र तोडेर जाँदा पनि मलाई दिनभरि अस्ति पुलिसले लगेर राख्यो, एसएसपी आयो, अर्को आयो, सर हजुर के खानुहुन्छ के गर्नुहुन्छ। तपाईँ ज्यानको माया छोडेर लड्न तयार हुनुभयो भने त यिनीहरू झुक्न त पर्दो रहेछ नि त। किन यसको पछाडि कुनै पनि कारण छैन। हामीले उठाएको मुद्दा हामीले जहाँ उठाएर अहिलेसम्म मापासीमा, हामीले मापासीमा उठाएको मुद्दाहरू होइन यो, होइन? त्यो कुनै गलत उसले नियतले हामीले चाहिँ उठाएको कुरा। ए नमस्कार, ए बुझ्यो भने यहाँ पढेर मात्रै केही नहुँदो रहेछ, होइन? पढेर मात्रै पनि नहुँ, पढेरै जागिर नपाएका सबै साथीहरू पढेर उसमा बसेका छन्, होइन? यो इमान्दारिताले मात्रै हुने विषय केही रहेनछ। अलिकता चाहिँ यिनले जुन मन्त्र प्रयोग गरे हामीलाई दबाउन, काउन्टरमा पनि हामीले त्यही मन्त्र हान्नुपर्छ, फेरि अर्को मन्त्र हानेर हुँदैन। हनुमान जगाउने मन्त्र जे हो, गाउँमा चाहिँ पूजा बेला हनुमान निकाल्ने भन्छन् नि, हनुमान जगाउने मन्त्र के हो, हनुमान बिसाउने मन्त्र पनि त्यही हो। फेरि यिनले जे बाहुन बुद्धि लगाएर हामीलाई हाने नि, यिनलाई पनि त्यही बाहुन बुद्धि लगाएर हान्नुपर्छ फेरि, होइन? यत्रो हामी लड्यौँ रमेश लेखकको विरुद्धमा, यिनीहरूले चाहेर पनि हामीलाई किन रिप्लाई दिन सकेनन् त, चाहेर पनि यिनलाई हत्कडी लाउन किन सकेनन् त भन्दाखेरि यिनको पछाडि एउटै दुईवटा कारण के थियो भने, एउटा जातीय विभेदको मुद्दा यस्तो लाजा मर्नु मुद्दा हो, कालो र सेतोको बिचमा बरु विभेद हुन सक्छ के, किनभने एउटा कालो छ एउटा सेतो छ, ठ्याक्कै चिनिया छ नि त। तर यो जातको आधारमा हुने विभेद भनेको संसारको सबैभन्दा लाजा मर्नु विभेद हो कि। यो सबैभन्दा लाज मर्नु, यो नेपाल र भारतको सिमानाभित्र जहाँ चाहिँ वर्ग वर्ण व्यवस्था छ, जहाँ हिन्दू धर्म छ, जहाँ मठ मन्दिर छ, यिनले विभेद गर्न सक्छ, यहाँभित्र चाहिँ चल्छ। नेपाल र भारतको सिमाना काटेर उता गयो भने फेरि यो लाजा मर्नु मुद्दा। नेपालको प्रधानमन्त्री, नेपालको गृह, त्यसलाई नलगाउँ न, छोडिदिउँ भाइ,
हावाले स्वाट्टै पोलिदिँदो रहेछ कि त्यो नि त।
छोडिदिउँ, होइन? अपरेसन गर्दा पो बेहोस बनाएर एकदम सेन्सिटिभ तरिकाले यतिबाट चिर्ने है, यहाँनिर चिर्ने है भनेर यतिबाट चिर्ने हुन्छ। तर जात्रामा लडाइँ पर्दाखेरि त कहाँनिर हान्ने भन्ने हुन्छ र त्यो त त्यसमा कुनै युद्धको नियम चाहिँ हुन्छ, तर तालिममा जस्तो ठ्याक्कै निधारमा हान्नु है भन्ने ऊ चाहिँ हुन्न, जहाँ भेट्छ त्यहीँ हान्ने भन्ने हुन्छ, होइन? विद्वान मान्छेले पहिला पढाउँदाखेरि चाहिँ हतियार सिकाउँदाखेरि चाहिँ ठ्याक्कै टार्गेट ताकेर हान्ने है, त्यहाँनिर टार्गेटमै लाग्नुपर्छ भन्ने चाहिँ हुन्छ। तर लडाइँ परिरहेको छ, ठ्याक्कै तेरो गोली चाहिँ मैले चाहिँ निधारको दुइटा यहाँनिर हान्नु भने यतापट्टि हानेर किन मारिस् भन्ने चाहिँ हुँदैन, जहाँ भने मार्न पऱ्यो त्यति बेला चाहिँ, होइन? त्यसैले यो समग्र कुराको चाहिँ निष्कर्षमा चाहिँ के हो भने एकचोटि दलितहरूले चाहिँ समग्र संरचनाभित्र चाहिँ आँखा जुदाउन तयार हुनुपर्छ। दलितहरू एकचोटि उठ्न चाहिँ तयार हुनुपर्छ। यसरी मागेर बिन्ती बिसाएर संसारमा कहीँ पनि इतिहासमा बिन्ती बिसाएर कहीँ पनि पाइएको छैन। कालो र सेतो जातिको विभेद थियो अमेरिकामा। डाक्टर मार्टिन लुथर किङ जुनियरले एउटा रोजा पार्कर नाम गरेको एउटा 14 वर्षको केटीलाई बसबाट जब निकालेर त्यहाँका गोराहरूले चाहिँ अपमान गरे, त्यसका विरुद्धमा उनीहरूले बहिष्कार गरे। अस्ति नागरिकता त्याग्नुपर्छ भन्ने हामीले जे क्याम्पेनिङ गर्ने यसको पनि कारण यही थियो। एकचोटि यहाँका 1 लाख दलितले मात्रै तेरो नागरिकता बोक्दैन भनेर 1 लाख नागरिकता ल्याएर, एक गाडी नागरिकता ल्याएर हामीले सिंहदरबार गेटमा राख्ने हो भने संसार हल्लिन्छ। आखिर त्यो नागरिकता काम त केही छैन, त्यो नागरिकता घोटी खाने पोली खाने त्यसले दिने छुट्टै दिने त्यो त्यस्तो केही पनि छैन अहिले, होइन। त्यसैले कुनै एउटा चाहिँ क्रिएटिभ आन्दोलन सशक्त ढङ्गले आम मानिसको उपस्थितिमा चाहिँ गर्न सकियो भने यसले चाहिँ पछाडि अगाडिको पुस्ताले त एउटा अपमान त खेपे खेप्यो, उनीहरूसँग हामीले माफी माग्नुपर्छ, उनीहरूलाई धन्यवाद भन्नुपर्छ। तर पछिल्लो अहिले गर्भमा हुर्किँदै गरेको वा काखमा हुर्किँदै गरेका बच्चा बच्चीले चाहिँ यो दिन भोग्न नपरोस् भनेर सबै कुराको निष्कर्ष भनेको के भने एउटा सशक्त विद्रोह चाहिँ हुनुपर्छ, सशक्त आन्दोलन चाहिँ हुनुपर्छ र एकचोटि यिनीहरूसँग आँखा जुदाउने चाहिँ तयारी सबैले गर्नुपर्छ, जुदाउने तयारी चाहिँ गर्नुपर्छ। राजावादीहरू यिनीहरूले पनि भित्र कोठामा राखेर प्रशिक्षण दिएर भित्रभित्रै होटलमा कार्यक्रम गरे हुन्थ्यो त रोडमा किन आइरहन्थ्यो यिनीहरू? माओवादीले पनि भित्रै होटलमै राखेर कार्यक्रम गरेर हुन्थ्यो भने किन त्यत्रो 10 वर्षसम्म रात दिन भिरपाखा भनेर हजारौँ मान्छे किन मर्नु पर्थ्यो त? सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो मेनु जस्तो, होटलको मेनु जस्तो हातमा ल्याएर तपाईँलाई कुन अधिकार चाहियो भनेर कसले दिन्छ? तपाईँ काठमाडौँ हुनुहुन्छ, फर्केर आमालाई फोन गर्ने फुर्सद त छैन, आमा के छ भनेर त तपाईँ फोन गर्नुहुन्न भने अब यी हाम्रा बातिर न आमातिरका यिनले फोन गरेर भाइ तिमीलाई के ऋण लागेको छ भनेर केपीहरूले सोध्नेवाला छैन। शेरबहादुर देउवाले तिमीलाई के अधिकार चाहियो बाबु भन्ने यिनलाई फुर्सद छ हामीलाई सोध्ने भन्दा हामी आफै जाग्नुको विकल्प छैन क्या, आफै लाग्नुको विकल्प छैन। यहाँ कोहीले हामीलाई फर्केर के छ तिमीलाई भनेर यहाँ कोही हातमा थुक्दै त भन्दा हामीलाई थुक्दिने मान्छे छैन। त्यसैले ओभरअल फिलोसोफीका कुराहरू, विचार सिद्धान्तका कुराहरू यो हुन्छ, यो सुन्नुपर्छ, सुनाउनुपर्छ, पढ्नुपर्छ, ऊ गर्नु, यो ठिक छ। यो कुरा बुद्धले सबै बुझिसकेपछि, संसार अध्ययन गरिसकेपछि उनले शरीर त्याग्दै गर्दा भनेको थियो मलाई के थाहा छ भने मलाई केही पनि थाहा छैन भन्ने कुरा चाहिँ थाहा छ भने उनले संसार अध्ययन गरिसके त्यसले केही पनि रहन्छ, त्यसै बिचमा मलाई अल्झाइदिया रहेछन्। आखिर केही रहन्छ संसारमा त, जन्मियो हुर्क्यो मऱ्यो सकिँदो रहेछ, तर बिचमा यत्रो उल्झन चाहिँ किन ल्याइदियो भन्दा यो त बट यसो रहेछ भनेर उनले दरबार छोडे जसरी नि हामीले पनि के बुझ्नुपर्छ भने यो बिचको चाहिँ यी कुराहरूलाई पार गर्ने सन्दर्भमा चाहिँ एउटा तयारी चाहिँ गर्नुपर्छ। यी सबै कुराको तयारी के हो भने एक दिन त्यही एउटा आत्मसम्मानको लडाइँको तयारी हो, आफ्नो आफ्नो ठाउँबाट लागौँ ताकि भोलि मान्छेलाई अन्याय पर्दा, अत्याचार पर्दा, बलात्कार हुँदाखेरि चाहिँ हाम्रा दिदीबहिनी बलात्कार भएर मरिरहेछन् अनि हामी चाहिँ कोठाभित्र बसेर फिलोसोफीका गफ गरेर हुन्छ? हाम्रा भाइहरूलाई प्रत्येक दिन आजको नवराज मारेको कुनै इतिहासको कुरा हो र होइन नि त। हिजो अस्ति 4 वर्ष अगाडिमा अहिलेसम्म मारि, राइट now अहिलेसम्म पनि मारिरहेको छ यिनीहरूले। अनि यसका विरुद्धमा चाहिँ वकिल पढेर भइन्छ कि, यसका विरुद्धमा चाहिँ डाक्टर पढेर, यो एमबिबिएस पढेको डाक्टरले मारे नवराज विकलाई, जापान पुगेर आएको केटाहरूले विदेश गएर पनि हुँदो रहेछ, बसिया छ जापान, खेलाउँछ आइफोन 16 प्रो म्याक्स, एआईबाट सिस्टम चलाएको छ संसार, आएर जाति विभेद गरेर मान्छे मार्छ भने यिनलाई नपुग्या के हो त? यिनले जापानै गए पनि त यिनीहरू त नसुध्रिँदा रहेछन्। एमबिबिएस पढेका डाक्टरले मान्छे मार्छ भने त त्योभन्दा ठुलो चाहिँ अन्याय के हुनसक्छ? त्यसैले आजै सबै कुरा आजै बोलेर आजै भनेर मात्रै पनि सम्भव छैन। मैले तपाईँलाई ओभरअल मोटामोटी विषय चाहिँ के हो भने जाग्नुपर्छ र लाग्नुपर्छ भन्ने विषय हो। आफूलाई माथिको अन्यायको विरुद्धमा एक्लै भए पनि बोल्न तयार हुनुपर्छ। त्यो माइतीघर मण्डलमा उभिँदै गर्दा पनि मैले सुरुवात गरेको विषय, अब ललितजी, म र हाम्रो रेमजी तिनजनाले हामीले सुरु गरेको माइतीघर मण्डल। जाजरकोटमा नवराज विश्वकर्मालाई मार्दा म एक्लै आन्दोलन सुरु गरेँ। त कोही पनि ठकुरीका विरुद्धमा जाजरकोट जस्तो ठाउँमा जहाँ मान्छे मारेर कोरोनाको बेलामा सब मान्छे मास्क लाएर बसेको छ, त्यति बेला मुखको मास्क झिक्नु नै मृत्युमा हाम फाल्नु थियो कि। त्यो बेलामा तपाईँ लड्ने भिड्ने कुरा चाहिँ दोस्रो कुरा थियो, मुखको मास्क कसले झिक्ने भन्ने थियो कि। नगरपालिकाको गाडीमा लास हालेर आर्मीले भ्याक्कुले डोजरले खनेर लात्ताले हानेर लास गाडेको बेलामा मुखको मास्क खोलेर को बोल्ने भन्ने थियो। विद्रोहको कुरा चाहिँ दोस्रो कुरा थियो, तर बोल्ने मुखको मास्क कसले पहिला खोल्ने भन्ने थियो। त्यो बेलामा चाहिँ मास्क खोलेर भुइँमा फालेर कोरोनाले मरिन्छ भन्दा बरु लडेर मर्ने के फरक पर्छ त? जाजरकोटको खलङ्गाको बजारमा थाप्लेको डाँडोमा त्यहाँको अब त्यहाँ त सबै ठकुरी ठकुरी दरबार, त्यहाँ त राजा जाजरकोट भने त तपाईँले जानमा राजा मै हुँ भने राजाहरू बस्ने ठाउँ, ठकुरी बस्ने ठाउँ, त्यसै मारे त्यहाँको ठकुरीले। अब यता हेर उता हेर सब ठकुरी चाहिँ जे गर्दै हुन्छ भनेर पेलेर त्यसै त्यत्रो 6-6 जना मान्छे मारे हुन्, एकजना दुईजना र यति यहाँ बसेको जति अगाडि बसेको जति यति 6 जना मान्छेको लास बिस्कुन लगाइदियो तिनीहरूले। त्यति हुँदा पनि उनीहरू फेरि दमदारका साथ हिँडेका छन्। तर त्यस्तो हुँदा पनि एकजना दलित त्यहाँ चाहिँ बोल्ने कसैले आँट नगर्दै गर्दा अब आज सकिनुपर्छ भनेर त्यहाँबाट आन्दोलन सुरुवात गरे होइन। अब त्यहाँभित्र बसेर हामीले फिलोसोफीका मात्रै गफ गरेर अब कतिपय साथीहरूले कसरी मिलाउने, क्षतिपूर्ति कति दिने, कात्र किन्ने पैसा कसले दिने, अहिले 25,000 दिने त्यसपछि 29,000 दिने भनेर क्यालकुलेट हाल्ने, यस्तो पनि हुन्छ छलफल विषय। कति रुपियाँ दिने भनेर ट्र्याक्टरले भैँसी मारे जस्तो, टिप्परले गाई मारे जस्तो चाहिँ यस्तो खालको छलफलले हुन्छ, त्यो हुँदैन। अब यसका विरुद्धमा लड्नुपर्छ भनेर त्यसरी हामी 77 जेठको 12 गते भड्किएको मान्छे अहिलेसम्म हामी थन्किएर बसेका छौँ, हामी भड्किएका भड्किएकै छौँ यो विषय। र यो पनि फेरि के हो भने आजीवन जन्मकैद जाने तयारी हो। फेरि यो पनि अहिले हामीले जे लडाइँको तयारी गरिरहेको छौँ यो आजीवन जन्मकैद, अघि भने जस्तो मर्ने कसरी हो भने त मृत्युको तयारी हो। कसरी मर्ने यिनलाई देखाएर यिनलाई चाहिँ एउटा चाहिँ ताकि किन मर्ने भन्दा हामीभन्दा पछाडि अरू दलित मर्न नपरोस् त्यस कारण मर्ने हो कि। हामी किन जेलमा जाने भन्दा हामीभन्दा पछाडि अहिले हाम्रो दिवनजीले तराईमा सुनाउनु पनि यस्ता दलितका केटाहरू अन्तर्जातीय विवाहपछि जजको मुद्दा लागेर भित्र जेलमा त कति दलितले कैदी जीवन बन्दी जीवन यस्ता जीवन बिताएछन्, त्यो त भनिसाध्य गनिसाध्य छैन। अब यहाँ लगतै हामी चाहिँ यो मार्च 21 को यो 8 गते कार्यक्रम सकिएपछि म देशव्यापी यही विषयलाई लिएर निस्किने तयारी गरिरहेको छु। प्रत्येक जेलमा जाने तयारी गरिरहेको छु म। के मुद्दामा पऱ्यो दलित खोइ देखा डाटा, अब एक एक मुद्दाहरूलाई एक एक मुद्दाहरू चाहिँ उठ्ने तयारीहरू भइरहेको छ। त्यसैले अहिले हाम्रो ध्यान सङ्गठन यो त्यो भन्दा बढी चाहिँ मुद्दा केन्द्रित छ। त्यसैले मुद्दा केन्द्रित हुने विषयमा तपाईँहरू पनि जोड्यौँ, तपाईँहरूले पनि भनौँ यहाँ कोही अध्यक्ष सदस्य उपाध्यक्ष कोही छैन, को ठुलो को सानो कोही हुँदैन, सब बराबरी हुन्छ, सब समान हो। यहाँ तपाईँको यसको सदस्य, म पनि सदस्य हो, तपाईँ पनि सदस्य हो। मर्न हिँड्ने पनि को मर्ने सङ्घको अध्यक्ष को बन्ने भन्ने हुन्छ, जेल जाने हिँड्ने मान्छे कैदी जेल जाने
अब देशव्यापी हामीले चाहिँ सङ्गठनको व्यवस्थापन कसरी गर्ने?
होइन।